त्यो व्यवस्था ल्याउनको लागि एउटा आफ्नो जीवनभर एउटा सङ्घर्ष गरेर आफ्नो जीवनलाई अर्पिएर प्रधानमन्त्री आफ्नो श्रीमान पटक पटक प्रधानमन्त्री भइरहँदा पनि कुनै पनि पदको लोभ नगरिकन, कुनै पनि पदको बार्गेनिङ नगरिकन यसरी चाहिँ जीवन एउटा अर्पिएर जीवन एउटा उदाहरणको रूपमा बस्नुभएको उहाँ सीता दाहाललाई म सम्झन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धाञ्जली टक्र्याउन चाहन्छु। हामी एउटा अवस्था परिवर्तन, एउटा क्रान्तिको विचार लिएर एउटा नयाँ पार्टीको रूपमा आउँदै गर्दा पनि उहाँहरूप्रति हामीले राख्नुपर्ने सम्मान सदैव रहनेछ, इतिहासले सम्झनुपर्छ उहाँहरूलाई भन्न चाहन्छु। र उहाँहरू सँगसँगै सङ्घर्ष गरेका तमाम ती महिलाहरू जसले हिजोको दिन उत्पीडन शोषणको विरुद्धमा होमिए, हात हातमा बन्दुक उठाएर वन जङ्गल गएर होइन आफ्नो श्रीमान सिउँदो पुछिँदा पनि जुन एउटा सङ्घर्ष गरिरहे आफ्ना छोराको लागि, श्रीमानको लागि होइन र आफ्नो भविष्यको लागि उहाँहरूले नै दिनुभएको एउटा व्यवस्थामा हामी टेकेर अहिले हामीले एउटा परिवर्तनको आयाम रच्न खोजिरहेका छौँ। इतिहासले उहाँहरू जस्तो व्यक्तित्वलाई सम्मानपूर्वक सम्झन पर्छ, सम्मानपूर्वक पूजा गरेर राख्नुपर्छ भन्न चाहन्छु। र उहाँको शोक सन्तप्त परिवार लगायत प्रधानमन्त्रीज्यूलाई पनि यो क्षणले कति पनि विचलित नहुनको लागि म सन्देश पनि दिन चाहन्छु।
जस्तो तपाईँलाई एउटा तपाईँ महिला भएको हिसाबले पनि सोधेँ, उहाँले जनयुद्धमा एउटा आफ्नो भूमिका निर्वाह गरेर कान्ति आमाको रूपमा चिनिनु भएको छ। तपाईँ एज अ महिला भएर उहाँबाट प्रेरणा चाहिँ के लिन सक्नुहुन्छ?
उहाँबाट हामीले लिनुपर्ने प्रेरणा भन्दाखेरि सदैव उहाँले जुन क्रान्ति गर्न खोज्नुभएको, आफ्नो श्रीमानले सुरु गर्नुभएको अभियान, त्यो मात्र होइन, आफूले पनि एउटा नेतृत्व गर्दै हिँड्नुभएको थियो, तर कहीँ पदको लोभ गर्नु भएन नि होइन, आफ्नो क्षमता नहुँदैखेरि पद माग्नु भएको होइन। अहिले हामीले देखिरहेका छौँ विभिन्न शीर्ष नेताहरूले आफ्ना श्रीमतीहरूलाई आफ्ना नातावाद कृपावादको हामीले देखिरहेका छौँ, तर त्यो छैन नि त। त्यो मात्र होइन, उहाँले जीवनभरि एउटा सङ्घर्ष, एउटा क्रान्ति गरिरहँदा आफ्नो छोरा पनि गुमाउँदा पनि कति पनि विचलित नभइकन एउटा राष्ट्रकै गरिमामय पदमा हुनुभएको श्रीमानको सदैव साथ दिइराख्नु भयो। त्योबाट पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यो मात्र होइन, हिजोको दिनमा सङ्घर्ष गर्दै रहेका क्रान्तिमा होमिएका तमाम ती महिला दिदीबहिनीहरू जो हिजो बलात्कार जस्तो खण्डहरूबाट पनि भोग्नु पर्यो होइन, त्यस्तोसम्मको पीडा भोग्नु परेको थियो, शोषित हुनु परेको थियो, उत्पीडन भोग्नु परेको थियो, त्यस बावजुद एउटा व्यवस्था स्थापना गर्नको लागि समग्र नागरिकहरूको लागि जुन सङ्घर्ष गर्नुभएको छ उहाँहरू चाहिँ उदाहरणीय हुनुपर्छ। हामी महिलाहरूले, हामी नयाँ युगका एउटा क्रान्तिमा होमिएका हामी जस्ता युवा महिलाहरूले पनि उहाँबाट सिक्नुपर्ने त्यो कुरा छ भन्न चाहन्छु।
तपाईँले यो भन्दै गर्दा जस्तो प्रचण्ड पत्नीको एउटा एक खालको प्रशंसा गर्नुभयो, त्यहाँभित्र जस्तै प्रचण्ड पनि श्रीमतीका लागि कतिसम्म चाहिँ लागि परे भन्ने एउटा उदाहरण छ। जस्तो उहाँ श्रीमतीकै उपचारका लागि हरेक समय आफ्नो समय त्याग गरिरहनु भयो, त्यसलाई चाहिँ कसरी लिनुहुन्थ्यो?
त्यसलाई त अब हरेक व्यक्तिको आफ्नो व्यक्तिगत जीवन हुन्छ, परिवार हुन्छ, त्यो परिवारलाई संरक्षण गर्नुपर्ने, जोगाउनु पर्ने दायित्व हुन्छ होइन। त्यसमाथि पनि प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्न होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ। त्यो कारणले सायद मैले ब्यालेन्सै तरिकाले अघि लाग्नुभएको भनेर म बुझ्छु होइन। अब अहिले पत्नी यो जुन दुःखमा पर्नु भएको छ होइन, त्यही पुत्रको दुःख पनि उहाँले भोग्नु भएको छ।
छोरी पनि एउटा
त्यो बावजुद चाहिँ उहाँले जुन एउटा प्रधानमन्त्री जस्तो पदमा बसेर गर्न खोजिराख्नु भएको छ, त्यसमा चाहिँ अहिले विक्षिप्त भएको अवस्थामा हामी धेरै टिका टिप्पणी नगरौँ, उहाँलाई साथ नै दिनुपर्छ हामीले जनताले भन्दै गर्दा अब अरू राजनैतिक हिसाब किताब र राजनैतिक मुद्दाका कुराहरू त छँदैछन्।
छँदैछ। तपाईँले केही अब उहाँलाई शक्तिमा बदल्नका लागि केही सुझाव दिनुहुन्छ प्रधानमन्त्रीलाई?
हजुर,
अब प्रधानमन्त्री त एउटा पारिवारिक विहीन हुनुभयो, श्रीमती विहीन हुनुभयो होइन, केही भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने उहाँले पटक पटक यसरी परिवारकै सदस्यहरू गुमाउँदै गर्दाखेरि उहाँले फर्किएर आफू एउटा द्वन्द्वकालमा हुँदै गर्दा, एउटा क्रान्ति सुरु गर्दै गर्दा यस्ता तमाम आफ्ना परिवारका सदस्यहरू, श्रीमानहरू गुमाएका, श्रीमती गुमाएका, छोराछोरी गुमाएका ती तमाम आम नागरिकको दुःखलाई पनि उहाँले सम्झाउनुपर्छ, आफ्नै दुःख सरह बुझ्नुपर्छ र त्यसको लागि के गर्नुपर्छ, कसरी सम्बोधन हुन सक्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको हैसियतमा भइसकेको एउटा राष्ट्रले नै पिताको रूपमा हेर्ने व्यक्तिले सम्झनुपर्छ र त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ। यो भन्दै गर्दा हामीले दबाब होइन, उहाँप्रति समवेदना नै दिन खोजेको हो। श्रद्धाञ्जली उहाँ सीता दाहालज्यूलाई टक्राउँदै गर्दा उहाँलाई एउटा शक्तिको रूपमा यसलाई लिएर अगाडि बढ्नुहोस् र तमाम आम नागरिकको एउटा सम्बोधन गरेर आफ्नो परिवारका सदस्यहरू गुमाएका ती सबै शहीदहरू र शहीदका परिवारहरूलाई पनि उहाँले सम्झनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्न चाहन्छु।
स्मरण गरौँ न, जसले युद्धलाई श्रीमानसँगै साथ लिएर हिँड्नुभयो।
यो अलिकति एउटा संवेदनशील र भावपूर्ण क्षण पनि हो। सबै कुरा त अहिले सम्भव छैन, तर मैले यति भने क्रान्तिलाई सफलतासम्म पुर्याउनको लागि देखिने र नदेखिने थुप्रै पात्रहरूको एउटा सर्वोच्च भूमिका हुन्छ। त्यस्तै महत्त्वपूर्ण एउटा सर्वोच्च भूमिकामा कमरेड सीता दाहालको भूमिका हामी देख्थ्यौँ। एउटा कठिन भन्नुहोस् न, एउटा कठिन अवस्थामा पनि उहाँले कहिले पनि हरेस खानु भएन र पार्टीलाई जहिले पनि हौसला नै दिनुभयो। भारत एउटा प्रवासमा बस्दाखेरि होस् या जनयुद्धको एउटा आँधीमय समयमा बमबारुदको बिचबाट चाहिँ लड्दाखेरि होस् या पार्टीमा कहिलेकाहीँ बहसहरू हुँदाखेरि होस्, सङ्घर्षहरू हुँदाखेरि होस् या शान्तिपूर्ण प्रक्रियाबाट हामी अगाडि आउँदाखेरि होस्, सबै बेलामा कमरेड सीता, हामीले भाउजू पनि भन्थ्यौँ, उहाँको भूमिका चाहिँ निकै सन्तुलनकारी र एउटा संरक्षकको जस्तो थियो। त्यसलाई हामी सबैले संरक्षण, हामीसँग त पारिवारिक टाइपको पनि भयो, यद्यपि अहिले त्यता नजाउँ, त्यो एउटा भावपूर्ण कुराहरू हो, तपाईँहरूले भन्नु पनि भयो। अहिले त हामीलाई उहाँले नेपाली राजनीतिमा, नेपाली क्रान्तिमा, जनताको राष्ट्रको पक्षमा गरेको योगदानको नै अहिले बढी हामीले स्मरण गर्ने हो, चर्चा गर्ने हो र त्यसलाई सम्मान गर्ने हो, स्थापित गर्ने
तपाईँ जब पार्टी एकताको फेरि बिचमा अहिले चर्चा भइरहेको छ, त्योभन्दा अगाडि पनि जब सीता दाहाल बोल्न सक्ने हुनुहुन्थ्यो, एउटा मिडियामा पनि उहाँले भन्नुभएको थियो विप्लवहरू चाहिँ ब्याक हुनुपर्छ, प्रचण्डलाई साथ दिनुपर्छ भन्ने सायद उहाँको त्यो अन्तिम अन्तर्वार्ता छ।
हो।
मैले आज पनि त्यो आउँदै गर्दा त्यो अन्तर्वार्ता हेरेको थिएँ। त्यो ब्याक उहाँको चाहना थियो, तर उहाँ जानु अगाडि नै तपाईँहरूको चाहिँ पार्टी एकता होला भन्ने आश थियो, त्यो चाहिँ अधुरै रह्यो नि, उहाँले त्यो देख्न पाउनु
होइन, मैले भर्खरै पनि भेटेको थिएँ, 2-3 दिन अगाडि मैले भेटेको थिएँ भाउजूलाई। बोल्न नसके पनि भावबाट हामी तपाईँले भन्नुभएको कुरा हामी बुझ्थ्यौँ। उहाँले जनताको पक्षमा, देशको पक्षमा, क्रान्तिको पक्षमा, पार्टी एकताको पक्षमा निकै ठुलो सदिच्छा र सद्भाव राख्नुभएको थियो। त्यसलाई हामी सधैँ सम्मान गर्छौँ।
यो उहाँको अन्तिम यो जुन इच्छा थियो तपाईँले पुरा गर्नुहुन्छ कि गर्नुहुन्न सर?
बाँकी पछि निश्चय नै त्यसमा कुनै विवादै छैन, कुनै शङ्का छैन। एक दिन जो खालको योगदान हाम्रा थुप्रै अभिभावकहरूले देख्नुभएको थियो सपना, त्यसलाई हामी पुरा गर्छौँ।
भनेपछि तपाईँको फेरि माओवादीमा ब्याक हुने सम्भावना कसरी आयो?
होइन, ब्याकको कुरा होइन, यो आन्दोलनलाई सङ्गठित गर्ने, एकताबद्ध गर्ने, नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा उठाउने, देशको स्वाधीनता र जनताको अधिकारको लागि चाहिँ अन्तिम एउटा लक्ष्यसम्म पुर्याउने कुरा हो। त्योमा हामी एकदम प्रतिबद्ध छौँ।
त्यो प्रश्न भएन नि त सर, प्रश्न भएन।
हस् त, धन्यवाद। प्रश्न एकदम यही नै हो, आज भोलि फेरि प्रश्न हुन्छ है।
सम्माननीय प्रधानमन्त्रीज्यूको जीवन सङ्गिनी, मुलुकको फर्स्ट लेडी र हाम्रो पार्टीको केन्द्रीय सल्लाहकार सीता दाहालज्यूको दुःखद निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। पार्टीको निम्ति उहाँ एक अभिभावकको रूपमा पार्टीले सधैँभरि बुझ्ने गर्दथ्यो र एक अभिभावकको रिक्तता पार्टीले महसुस गरिरहेको छ, गरिरहनेछ। यो पार्टीका हरेक उतार चढावहरूमा, विकासका हरेक चरणहरूमा उहाँले खेलेको भूमिका सबैको निम्ति स्मरणीय छ, महत्त्वपूर्ण छ र त्यो चाहिँ सम्मानयोग्य र कदरयोग्य छ। पार्टीले त्यही रूपमा चाहिँ नै ग्रहण गरिराखेको छ। त्यति मात्र होइन, समग्र लोकतान्त्रिक आन्दोलन यो मुलुकको परिवर्तनको निम्ति भएका कठिन आन्दोलनका क्षणहरूमा, आन्दोलनका कठिन क्षणहरूमा उहाँको सहभागिता, उहाँको उपस्थिति पनि महत्त्वपूर्ण रहँदै आएको थियो। यस अर्थमा समग्र लोकतान्त्रिक आन्दोलनको एउटा योद्धाको रूपमा, एक सहभागी अगुवाको रूपमा आन्दोलन, लोकतान्त्रिक आन्दोलनले पनि स्मरण गरिरहनेछ र उहाँको यो आन्दोलनमा, मुलुकमा यो परिवर्तनको यो अभियानमा उहाँको योगदानको नेपाली समाजले सबैले स्मरण गरिरहनेछ, कदर गर्नेछ, गरिरहेको छ भन्ने मलाई लाग्दछ।
उहाँबाट प्रेरणा चाहिँ के लिन सकिन्छ?
र एउटा कुरा उहाँको जीवनको सरलता, इमान्दारिता, त्यसपछि राष्ट्र र जनताको पक्षमा अविचल भएर लाग्नुपर्छ भन्ने प्रेरणा उहाँबाट पार्टीका सबै नेता कार्यकर्ताहरूले बराबर हामीले लिने गर्दथ्यौँ, लिँदै आएका थियौँ। र मलाई के विश्वास छ भने भाभोरीको पुस्ताले पनि उहाँका कृतिहरू, उहाँका सम्झनामा कोरिएका सबै जति विषयवस्तुहरू छन्, त्यो सबैको अध्ययन गर्दै उहाँबाट आवश्यक प्रेरणा लिनेछ भन्ने मैले विश्वास लिएको छु। र एउटा राष्ट्रप्रतिको, जनताप्रतिको समर्पणको एउटा अविचल दृष्टिकोण थियो, त्यसप्रति लाग्ने प्रतिबद्धता थियो, त्यो निकै सबैको निम्ति स्मरणीय छ र कदरयोग्य छ। यो नै सबैको निम्ति प्रेरणाको विषयवस्तु रहनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
हस्।